नमस्ते, यो माघे सङ्क्रान्ति आइसकेको छ र केही दिन समय बाँकी छ र हामी चाहिँ अहिले तरुल खन्ने क्रममा छौँ। सानोतिनो बिजनेसलाई चाहिँ स्थगित गरेर हामी चाहिँ हाम्रो यो हेदाङ्ना तल्लो गाउँ मैलिम्बा भन्ने स्थानमा छौँ। हामी चाहिँ यो तरुल खन्ने क्रम चाहिँ अब सुरुवात हुनेछ। यहाँ नजिकै छ, अञ्चल सुरु गरिसकेको छ। हाम्रो चाहिँ यहाँदेखि माथि माथि खन्दै आउनुपर्छ। हाम्रो चाहिँ यहाँ एउटा बोट, एउटा बोट, त्यसपछि एक बोट, यहाँ दुई बोट, यहाँ तिन बोट, यहाँ ठुलो चार बोट, हेर्नुहोस् चार, त्यसपछि यहाँ पाँच बोट रहेको छ। त्यसपछि हाम्रो चाहिँ तलबाट खन्न सुरु गर्नुपर्छ। तपाईँले हेर्न सक्नुहुनेछ यो तरुल खन्ने तरिका, तपाईँहरूले पनि थाहा पाउनुहुनेछ यो मेथड तरुल कसरी खनिन्छ भन्ने सम्बन्धमा म तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला।
एक बोरा लानुपर्छ तरुल, खन्नुपर्छ क्या।
हामी चाहिँ यहाँ तरुल खन्दैछौँ है। यसरी चट्ट तलबाट खन्नुपर्छ, चट्ट मज गर्ने रमाइलो गर्ने हो साथी हो। र यहाँ चाहिँ बोटहरू छ, टक्क त्यहाँ पाँच छवटा बोट छ। यहाँबाट चट्ट खन्दै जानुपर्छ। म काले चाहिँ यहाँनिर छु। ल हेर्नुहोस् त, 2 घन्टा ननस्टप यो कोराल खनिसकेपछि केही मासतिर अब सुरु हुने बेला, अब फल निकाल्ने बेला चाहिँ ढुङ्गा आएको छ। यो ढुङ्गा चाहिँ एकदम ठुलो रहेछ, त्यो नजिकै ठिक्क सपोर्ट गरिराखेको अवस्था रहेछ। यो चाहिँ यो मासतिर छ। यो यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो एकदम ठुलो भयङ्कर ठुलो पहाड रहेछ। अब के गर्ने, अब तलदेखि यहाँसम्म आइसकेका थियौँ, तर आशा छ हामीले ट्याक्टिस अपनाउँदैछौँ। हामीले यताबाट हामीले कोराल खन्ने योजना छ। हेर्दैछौँ यो ठुलो ढुङ्गा चाहिँ ननिस्किने रहेछ, कति प्रयास गऱ्यौँ। अब हामी दैनबाट यो साइड खनेर जाँदैछौँ, तर सानो बोटमा फल आइसकेको छ, हामीले निकालिसकेका छौँ वन तरुल। त्यसपछि यहाँ अझै आउँदैछ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ सानो बोटबाट यहाँ निस्किसकेको छ तरुल। यसलाई वन तरुल भनिन्छ। पानीभित्रको माछा र जमिनभित्रको यी वन तरुल एकदम कठिन छ, निकाल्न गाह्रो छ।
ओ my God, तरुल परिश्रमको फल मिठो हुन्छ भनेको यस्तै हो। यो चाहिँ वन तरुल हो, हेर्नुहोस्। वाउ।
आजको हाम्रो वन तरुल खन्ने चाहिँ यहाँबाट यसरी कोरल टेन्स खनेको, तर यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा देखियो ठ्याक्क मासतिर। बोट थियो, तरुलको बोट, 4-5वटा बोट थियो। यहाँनिर हामीले असर गर्यो, यो ढुङ्गा ठुलो रहेछ यो ढुङ्गा। तर हाम्रो आइडिया ट्याक्टिस लगायौँ, अब ट्याक्टिसको मान्छे हो, अब ट्याक्टिस लगायो। यताबाट स्वाट्ट कोरल टेन्स यसरी खनेर चाहिँ यसरी हामी पछाडिबाट जाँदैछौँ। यो पनि एउटा ट्याक्टिसको कुरा हो। सट्ट जसरी भए पनि हामीले फल निकाल्नु छ। यो ढुङ्गालाई चाहिँ ठुलो छ, असर गरिरहेछ। सुरुमा यहाँदेखि सिधै ल्याउनु खोजेको, यो ढुङ्गालाई असर गर्यो। त्यसपछि हामी यसरी घुमाएर टक्क यसरी हामी जाँदैछौँ। अब अझ भित्र जानु छ। अब कतिको फल चाहिँ, केही फल चाहिँ निस्किसकेको छ यहाँ वन तरुल, वाउ।
अझै बाँकी छ। यहाँ लगभग एक डोको छ। अब नेक्स्ट भिडियो तपाईँहरूले हेर्दै गर्नुहोला है त।
ओहो, तरुल तरुल। अनि त्यसो मलाई त यो त ठ्याक्कै M16 हतियार जस्तै लाग्यो यार। वाउ, ल ठ्याक्कै ठिकै भएको छ।
ल आजको हाम्रो चाहिँ तरुल खुनाइ अब प्याकिङ हुँदैछ। हाम्रो चाहिँ प्याकिङ भइसक्यो, अब टाइम पनि सकिसक्यो, घरतिर जानु पर्यो, खाना पकाउनु पर्यो। हाम्रो यो बोट हो। Thank you. म चाहिँ वाउ, यसले वन तरुल भनिन्छ। चट्टै वाउ, दामी, क्या दामी यार, खाउँ खाउँ लाग्ने वन तरुल।